नमस्कार, म टेकनारायण भट्टराई। एमसीसी संसदबाट पारित हुन नदिनेहरू, भाँजो हाल्नेहरू अहिले गदगद छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आएपछि एमसीसी आफैले सिल्टीमुर खाने स्थिति बन्यो। यताका एमसीसी मार्गीहरूको अहिले रुवावास छ। हत्या हालेर एमसीसी पारित गराउनेहरूको अनुहारमा अहिले मुजा परेको छ। एमसीसी पारित गराउन तात्कालीन सत्ता गठबन्धनको तुरुप सरह बनेका काङ्ग्रेस महामन्त्री गगन थापामाथि आलोचना र खिसीटिउरी अहिले अलि चर्को परिरहेको छ। आज एमसीसी विशेष सामग्री हुनेछ। दर्शकवृन्द, काङ्ग्रेसका ऊर्जा मन्त्री दीपक खड्का कुलमान घिसिङ हटाउने ओली मिसनका कमान्डर खटिएको आम जानकारीमै छ। विद्युत प्राधिकरणबाट कुलमानलाई हटाउने आखिरी प्रयासमा ओली सरकार, आज यसबारे पनि चर्चा हुनेछ। दर्शकवृन्द, ताजा कुरा छ, काङ्ग्रेस महामन्त्री गगन थापाको भनाइ आयो कि ओलीको एमालेबाट कथम हामीलाई काङ्ग्रेसलाई हेला होचो भयो, बराबरीको व्यवहार काङ्ग्रेससँग एमालेको अथवा सत्ताको ओलीको भएन भने ओली सरकार ढल्छ।
नेकपा एमालेसँग काङ्ग्रेस बराबरको व्यवहार चाहन्छ। न हामी एमालेलाई हेप्छौँ, न हामी एमालेसँग हेपिन्छौँ, न माथि न तल। केन्द्रमा पनि हामी त्यही व्यवहार चाहन्छौँ, जिल्लामा पनि हामी त्यही व्यवहार चाहन्छौँ। हामीलाई कहीँ कतै पनि दुर्व्यवहार भयो भने त्यो दुर्व्यवहारको सहेर नेपाली कङ्ग्रेस बस्दैन।
एक प्रकारको चेतावनी गगन थापाको, जनताको सेवामा अलिक कमी भयो कथम यो सरकारबाट भने त्यस्तो सरकारमा हामी बस्दैनौँ भन्ने नेता र दल भेट्न मुस्किल, दुर्लभ। गगन पुस्ताले समेत हाम्रो निजी सम्मान, बराबरीको भाग शान्ति अनि हाम्रो मान मनिता कसै गरी हुनु पर्यो, अरू जेसुकै होस्, देश र जनताको कुरै छैन, छ त केवल आपसको लाभ हानिकै डबल फसल, आपसकै लेनदेनको। अनि अर्कोतिर प्रचण्डका कारण कहिले एमाले त कहिले काङ्ग्रेस दल ठुलो बने, माओवादी झन्झन खुम्चियो।
हामीले जोसँग सहकार्य गर्यौं त्यही पार्टी ठुलो भयो, कहिले काङ्ग्रेस ठुलो भयो, कहिले एमाले ठुलो भयो। हामी जति बेला तिनीहरूसँग सहकार्यमा थिएनौँ हामी सबभन्दा ठुलो थियौँ यो देशको।
स्वयं प्रचण्डले भनेको यो कुरा गलत छैन, एकदम सही छ। हो, प्रचण्ड आफ्नै स्वार्थ हेरेर कहिले ओलीसँग कहिले देउवासँग लहसिएको साँचो हो र माओवादी पार्टी बनाउनमा जस्तै यो पार्टी भताभुङ्ग पार्नमा पनि प्रचण्डकै सत्ता दाउ केन्द्रित राजनीति मुख्य कारक छ। खसोखास प्रचण्डले सोझै मेरो सत्ता लिप्साले पार्टी बर्बाद भयो भन्न नसके पनि जनजन र खास गरी माओवादी पङ्क्तिलाई यो राम्रो जानकारी छ, थाहा छ कि प्रचण्डकै लालसाका कारण युद्धमा जनता र सत्ता राजनीतिमा आएपछि माओवादी दल दुवैको बर्बादी भएकै स्थिति छ। शहीद उबेला युद्धका बेला जनता शहीद, अहिले पार्टी शहीदको स्थिति। अर्को प्रसङ्ग दर्शक, पशुपतिनाथले रक्षा गरून् भन्ने राज संस्था सहित तदनुसारका केही दल अनि नेता एवं तदनुसारका हिमायतीहरूले पशुपतिमा शिवरात्रिको समुचित बन्दोबस्त व्यवस्थापन मिलाउन कति भूमिका खेले होलान्, यो विचारणीय प्रश्न छैन। पशुपति क्षेत्रको भद्रगोल हालत अहिले देख्दा केन्द्रदेखि प्रदेश हुँदै स्थानीय मेयर बालेन सरकारले समेत लाज मान्नुपर्ने हालत छ। पशुपतिमा अहिले जे दृश्य देखिन्छ त्यो लज्जाजनक छ। आस्था बस भजाउने र धन्दा चम्काउने खेलमा मै हुँ भन्ने आस्था खेतीवालहरू समेत निर्लिप्त छन्। पशुपति त्यही बताइरहेको छ। कहावत छ नि, भगवानलाई समेत ठग्नेले अरूलाई के बाँकी राखुन्। पशुपतिमा शिवरात्रि व्यवस्थापन र थरीथरीका अखडाहरूको आफ्नै व्यापार बन्दोबस्तीको लुछाचुँडीका कारण असली महाशिवरात्रिको महत्ता वर्ष दर वर्ष उजाड बन्दै गएको छ, घट्दै गएको छ। उता भारतको कुम्भ मेला जस्तै यता नेपालमै विशाल जमघटका यस्ता आयोजनाहरू गर्न सकिने भनी काङ्ग्रेस महामन्त्री गगन थापाको एउटा ताजा अभिव्यक्ति अहिले निकै सञ्जालतिर चलिरहेको छ। त्यो अभिव्यक्ति पहिले यहाँ संक्षेपमा सुनौ, पत्याउने नपत्याउने जिम्मा दर्शकहरूमै निहित छ, पहिला सुनौ।
नेपालमा पर्यटन वर्ष मनाएर पुरै देश लागेर नेपालमा वर्षभरि आउने पर्यटकको सङ्ख्या 8 लाख, काशीको मन्दिरमा एक दिनमा दर्शन गर्ने मान्छे 8 लाख। अब मैले त्यसलाई के म एउटा राजनीतिक कर्मी, मैले त्यसलाई कसरी सोचेर आएँ? मैले भगवानको दर्शन गरेँ, आशीर्वाद लिएँ, आएँ, तर मैले त्योसँग जोडेर एउटा सपना पनि सोचेँ। 58 करोड मान्छे, 60 करोड मान्छे काशीमा पुग्न सक्छ भने किन मैले मेरो देशमा 1 करोड मान्छेलाई पशुपतिनाथ र मुक्तिनाथ दर्शन गर्न किन ल्याउन सक्दिनँ होला? यो वर्षदेखि योजना बनाएँ, सोच बनाएँ, एउटा कल्पना गऱ्यौँ, सबै देश लाग्यौँ, ला कुम्भ आऊ भनेको जस्तै कुम्भमा नुहाएको मान्छेले त्यो वर्ष पशुपतिनाथ आएर दर्शन गर्यो र मुक्तिनाथमा ढोग्यो भने मात्रै उसको यात्रा पुरा हुन्छ भन्ने सोचका साथमा, त्यसको प्रचारका साथमा हामीले 1 करोड मान्छे कम्तीमा नेपालमा ल्याउन सक्ने कुराको सोचाइ किन राख्न नसक्ने?
क्या गजब भाषण छ गगन थापाको भाषणमा, बडा दम छ। तर पशुपतिमा यस्तो महाशिवरात्रिको वार्षिक चल्ने देशको पर्व, गगन थापाको उपस्थिति र त्यहाँ उहाँको योगदान खोज्यो भने छैन। त्यही भएर कथनी र करणी बडा यो विचित्र चिज छ नेपाल देशमा। दर्शकवृन्द, कुरो उठि त हाल्यो, पहिले महाशिवरात्रि विशेष चर्चालाई नै सकौँ, यो महत्त्वपूर्ण छ। त्यसपछि जाउँला कुलमान हटाउने ओली सरकारको खेला, एमसिसीका खैला बैला लगायतका ताजा एवं राजनीतिक सन्दर्भहरूमा आज हामी अलि पछि जाउँ, महाशिवरात्रिलाई आज महत्त्वमा राखौँ। दर्शकवृन्द, महाशिवरात्रि पर्वको महत्ता र पशुपत क्षेत्रको आस्थालाई मुट्ठीभरले कमाई खाने धन्दा बनाएको आरोप छ। प्रत्येक महिना पशुपति क्षेत्रले करोडौँको आम्दानी दिन्छ, तर कहाँ जान्छ? प्रत्येक महिना करोडौँको आम्दानी पशुपति आफैले पत्तो पाउँदैन, त्यो कहाँ जान्छ आम्दानी? पत्तो यदि हुन्थ्यो भने पशुपति क्षेत्र खण्डहर सरह जे हालमा छ अहिले यो हालतमा हुने थिएन। महाशिवरात्रिको झारा टार्ने पाराको व्यवस्थापन र समग्र पशुपति क्षेत्रको जीर्ण हालतले देखाउँछ कि यो देशमा आस्थामाथि निर्मम दोहन गर्दै जसले सक्छ उसैले लुट्छको स्थिति बनाइएको छ। आस्थामाथिको लुट, केन्द्र, प्रदेश र स्थानीय तिनै तहको सरकारी उदासीनता पशुपति क्षेत्रमा पुग्दा नै प्रष्ट भ्याउ मिल्छ, पत्तो पाइहालिन्छ पुग्दैमा। गन्धले, दृश्यले, वातावरणले, सब चिजले बताउँछ कि भद्रगोलको स्थिति। धार्मिक नामका संस्थाहरूले आयोजना गरेका व्यापार स्टलहरू हुन्छ नि, व्यापार महोत्सवका स्टलहरू, त्यस्तामा मन्त्री र भिआइपीहरूका आसन ग्रहण र भाषणबाजी पछिल्ला दिनहरूमा चलिरहेका छन्। तर सफाचट त्यो सोफामा आसनमा बसेर भाषण ठोकेर निस्कने भिआइपीवालाहरू समग्र पशुपति क्षेत्रको दुरावस्थाका प्रति सरोकारसम्म राख्दैनन्। महाशिवरात्रिको तयारी अन्तर्य के छ, कमी कमजोरीहरू के छन्, हेर्नुपर्ने के हो, पत्ता छैन त्यसमा। गाडीका लावा लस्कर लगायो, अरूका गाडीलाई बन्देज गर्यो, भिआइपी ठाँट बजार्यो, भाषणमा मञ्च गर्यो। व्यापारिक स्टल, धार्मिक संस्था नामका व्यापारिक स्टलहरूमा यो दृश्य अहिले पशुपतिमा गयो भने देख्न पाइन्छ। भिआइपीका आना जाना चलेका छन्, मञ्चमा भाषणबाजी चलिरहेको छ। दर्शकवृन्द, यस वर्ष शिवरात्रि तयारीका लागि सरकारले 1.5 करोड रुपियाँ खर्च छुट्याएको छ। रोचक के छ भने 2078 मङ्सिरमा सम्पन्न यो देशको एउटा दल जो अहिले सत्तामा छ, नेकपा एमालेको चितवन महाधिवेशनको मोटामोटी खर्च थियो झन्डै 14 करोड। फेरि दोहोऱ्याउँ, 14 करोड। महाशिवरात्रि जस्तो राष्ट्रिय बिदा समेत दिइने पर्वका लागि सरकारी विनियोजन कति? 1.5 करोड। ल यही रकम 1.5 करोड पनि सदुपयोगमा आए त हुन्थ्यो नि। ठेकेदारीमा अनि आसेपासेमा भाग बिलो लगाउँदैमा स्वाहा। अहिले सत्ता नेतृत्व गरिरहेको एमालेको एक दिन महाधिवेशन लम्बिँदा, भागशान्ति नमिलेर महाधिवेशन लम्बिँदा 1.5 करोड अतिरिक्त खर्च बढेको थियो। त्यो खबर अहिले पनि अनलाइनहरूमा गएर खोज्दा भेटिन्छ। एक दिनमा करोडौँको खर्च बढ्ने पार्टीका महाधिवेशन यही देशमा हुन्छ। अर्को सत्ताधारी दल नेपाली काङ्ग्रेस महाधिवेशनमा उसको पनि खर्च आँकडा झन्डै 13 करोड हाराहारी रहेको आम जानकारीमै छ, त्यो आँकडा छ। अनि राष्ट्रिय पर्वका लागि खर्च कति छुट्टिन्छ र त्यसमा बदमासी कति हुन्छ जगजाहेर छ। दर्शकवृन्द, नेपालमा दल र नेता भक्तिका लागि जे पनि सम्भव छ, रातारात काम हुन्छ, हर सरकारी संयन्त्रहरू खटिन्छन्। तर विश्व सम्पदा सूचीमा रहेको पशुपति क्षेत्रको सर्वाधिक महत्त्वको पर्व महाशिवरात्रिको तयारीमा केही न केही अपुग नै अपुग, चरम लापरवाही र कुस्त कमाऊ मानसिकताका स्टलहरू पशुपतिमा अहिले हालत यस्तो बनाइएको छ। सरकार र उच्च पदस्थहरूका लागि आसेपासे बनेर उनीहरूको भक्तिगान गाउँदा तुरुन्तै लाभ मिल्छ। उसै प्रकार आस्थामा पनि कमाई खान पल्कनेहरूको कमी छैन। भगवानको पूजा गरेर साँच्चीकै आस्थावान बनेर त हात लाग्ने कहिले हो कहिले हो, सबलाई जादुमयी तथास्तु चाहिएको छ। अनि राजनीतिक धन्दामा त्यो तथास्तु अलि द्रुततर मिल्छ। दल र नेता विशेषका सभा समारोह हुँदा करोडौँको सोझो सरकारी एवं घुमाई फिराइका अनेकन सेटिङका रकम निकासा भइहाल्छ, कहिलेकाहीँ सोझै पनि कहिलेकाहीँ सेटिङका। सरकारी बजेट दलीय नेता विशेषका लागि कडा सुरक्षा बन्दोबस्त र झकीझकाउ आयोजना स्थल सब थोकको हाइफाई हुन्छ दल र नेताका लागि। तर राष्ट्रिय पर्व एवं उत्सवहरूका लागि बस झारा टार्ने र त्यसैमा पनि कमिसन हजम गर्ने भन्दा माथिल्लो रवैया देखिएन। दर्शकवृन्द, सालिन्दा मनाउने गरिएको महाशिवरात्रि पर्वको तयारी हस्याङ फस्याङ गर्दै अन्तिम क्षणमा आएर रातारात भद्रगोल पारामा निप्टाइन्छ। बस निप्टारा लगाउने बाहेकको मनस्थिति देखिँदैन। अन्तिममा हस्याङ फस्याङ गर्दै वार्षिक क्यालेन्डरमा पहिले नै थाहा हुन्छ, तर तयारी अन्तिममा। त्यसमाथि सिङ्गो पशुपति क्षेत्रलाई आर्जनको अखडामा बदल्ने, आर्जनको अखडा बनाउने मनस्थिति, त्यो माइन्डसेटमा काम भइरहेको हुन्छ। यो वर्ष सक्दो असुल उपर गर्यो, अर्को वर्षसम्म पशुपति क्षेत्रलाई पवित्र होइन पत्रु बनाई छाड्यो। ओली, देउबा, प्रचण्ड कोही भन्दा कोही कम छैनन् कि आस्था र सम्पदा मास्नमा रक्षामा होइन। पशुपति क्षेत्रको बेहाल देख्दा लाग्छ जो रक्षक हुन् उनै भक्षक बनेर भन्छ नि, भगवानलाई समेत बाँकी नराख्ने हालत छ। भारतको प्रयागराज स्थित महाकुम्भ मेलामा हालसम्म 65 करोड बढीले आफ्नो आस्था दर्शाएको आँकडा छ। एउटै इभेन्टकामा, एउटै यो आयोजनामा महाकुम्भमा 65 करोड बढी। अनि यता आस्थाको प्रमुख केन्द्र मानिने हाम्रो देश नेपालमा केवल 5 लाख दर्शनार्थीलाई राष्ट्रिय पर्वमा चुस्त व्यवस्थापन गर्न नसकेर बिजोग हाल छ। दर्शक फेरि पनि दोहोऱ्याउँ, राजनीतिक दल विशेषका नेता विशेषका सभा समारोह, शक्ति प्रदर्शन, नाना भाँतीका आन्दोलन यदि हुन्थ्यो भने गाउँ गाउँबाट कार्यकर्ता आसेपासेहरू ओसार्न गाडीहरूको लाभा लस्कर लगाइन्छ। अचेल त इन्धन छुट्टै दिने, पेट्रोल हालिदिने, खाजा खाना, आवास, आते जाते सब थोक बन्दोबस्त गरी गरिकन राजनीतिक अखडाहरूमा भिड जम्मा पारिन्छ, नगदी भिड। तर आस्थावानहरूले, त्यो पनि बहुसङ्ख्यक आस्थावानहरूले आफ्नो आराध्य स्थलको दर्शन र त्यहाँ भेटी चढाउन, आस्था टक्र्याउन समेत धक्का मुक्का, हैरानी, अपमान र कठिनाई नै कठिनाई सामना गर्नुपर्ने हालत बनाएको छ। आस्थाको केन्द्र देशमा राजनीतिक झुन्डहरूका लागि मालामाल, आस्थावानहरूका लागि शास्तिको तगडा हालत बनाइएको छ। बहुसङ्ख्यक आस्थावानहरू सकस र हेपाइमा मुट्ठीभर राजनीतिक झुन्डहरूका लागि सबै खाले बन्दोबस्तको यो बेथिति हुर्काउनमा ओली, देउबा, प्रचण्डहरू कति जिम्मेवार हुनुहुन्छ, नाम त यहाँ काट्नै पर्ने हुन्छ। जनजनले पक्कै यसलाई हेक्कामा लिएकै हुनुपर्छ। दर्शकवृन्द, पशुपति क्षेत्रलाई कमाई खाने अखडा जस्तो बनाइएको छ। पार्किङ अनि त्यहाँका स्टलहरू, व्यवसाय, दान भेटी सङ्कलन, नियमित र विशेष पूजाका नाममा लिस्ट अनुसारको दर्शन भेट, करोडौँको त्यसमा आम्दानी लेनदेन, मनज्ञ आम्दानी जहाँबाट असुल उपर गरिरहेको स्थिति छ पशुपति क्षेत्रबाट, त्यही पवित्र क्षेत्रलाई खण्डहर सरह तुल्याइएको छ। पाप धर्मको पनि ख्याल छैन। पशुपति क्षेत्रबाट सालिन्दा कुस्त रकम उठ्छ, महिनाकै करोडौँमा आम्दानी दिने त्यो पवित्र थलो आफै कुरूप भएर बेहालमा छ।
सरसफाई, सुरक्षा, नियमित मर्मत सम्भार, पूजा आरतीको चुस्त व्यवस्थापन, दर्शनार्थीहरूका लागि अति आवश्यकीय बन्दोबस्तमा चरम लापरवाही छ। अति आवश्यकीय कुराहरूमा यसो विचार गरौँ त, वर्षमा एकपटक महाशिवरात्रि पर्व यदि नआउने हो भने अझ पशुपतिनाथ परिसरलाई अहिले झारा टार्नकै बहानामा भए पनि रङरोगन, सरसफाई र मर्मत सम्भारको जो झारा टार्ने कर्मकाण्डी हालको जो स्थिति छ योभन्दा पनि खत्तम हुने थियो। धन्न शिवरात्रि आउँछ र एउटा यस्ता केही अवसर विशेषहरू आउँछन् जहाँ पशुपति सिँगार्नुपर्ने स्थिति हुन्छ र त्यहाँ थप कमाई खानकै लागि, ठेकेदारी हडप्नकै लागि भए पनि पशुपति क्षेत्रमा टालटुले कामधन्दा र ठेकेदारी चलिरहेकै हुन्छ र बचिरहेको छ शेष। अन्यथा अझ के हाल हुन्थ्यो होला, कमाई खाने स्थितिसम्म पनि पशुपतिले यदि दिन्थेन भने। त्यो भएर यो देशमा राजनीतिका लागि चकाचक स्थिति छ, आस्थामा कसैको सरकार छैन। त्यसमा सरकारी स्वामित्वकै पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्र व्यवस्थापनको अख्तियारी प्राप्त गरेको छ, पशुपति क्षेत्र विकास कोष। तर बहुसंख्यक आस्थावानहरूको राष्ट्रिय पर्व कुनै एउटा कोष तहको त्यो सानो मण्डलका भरमा जिम्मा छाड्नु मुनासिब कतै छैन। यो प्रधानमन्त्री तह, गृहमन्त्री तह, सुरक्षा अङ्ग र स्थानीय प्रदेश र केन्द्र तहका तिनै सरकारहरूको पुरापुर सरकार र दायित्व रहेको मामला हो। काठमाडौँ महानगरपालिकाले निकै निकै सम्पदाहरूको संरक्षणको नारा दिने गर्छ काठमाडौँ महानगरपालिकाले, तर पशुपति क्षेत्रमा हाम्रो केही जोर चल्दैन, हाम्रो क्षेत्राधिकारभित्र नै परेन भनेर चुप बस्न मिल्ने स्थिति हो महानगरका मेयर बालेन शाहका लागि। यो पनि विचारणीय प्रश्न छ। महानगरले हाम्रो क्षेत्राधिकारमा नपर्ने र पशुपति विकास कोषले पनि कुनै त्यस्तो महानगरका तर्फबाट सहयोग याचना नगरेका कारणले महानगरको त्यहाँ उपस्थिति नहुने प्रकारको करिब करिब स्थिति छ। पशुपति विकास कोष नेतृत्वले पनि केन्द्र प्रदेश हुँदै स्थानीय सरकार र सरकारवाला निकायहरूसँग साँच्चीकै पशुपति क्षेत्रको उन्नति र यो महापर्वको भव्य सफलतामा साँच्चीकै ध्यान दिएको छ या आम्दानी, हिस्सेदारी अनि स्वामित्वको अहङ्कारमै खोपडी चलाइरहेको छ विकास कोषले। स्वामित्व मेरो, हिस्सेदारी मेरो, आम्दानी मेरो प्रकारले यो महापर्वको सफलताको दायित्व मेरो, त्यसबाट सबैको सहयोग लिने दायित्व मेरो भन्ने सोच चाहिँ छ कि छैन, यो प्रश्न विचारणीय छ। सबैको साथ लिएर गुप्त मनसुवा कुनियत नराखी, आस्थामाथि खेलवाड नगरी अनि भगवानलाई समेत बाँकी नराख्ने प्रकारको आरोपबाट मुक्त रहेर काम कारबाही भइरहेको छ त पशुपति विकास कोषका तर्फबाट? पशुपति विकास कोषलाई यो अहम प्रश्न छ। संक्षेपमा यहाँनिर सुनौ पशुपति क्षेत्र विकास कोषका तर्फको महाशिवरात्रि विशेष तयारी बारेको ब्रिफिङ।
5 लाखभन्दा बढीले प्रत्यक्ष त्यसमा दर्शन गर्नुहुनेछ। त्यसमा यहाँ आउने दर्शनार्थीहरू पशुपति मन्दिरभित्रको दर्शन मात्रै होइन, गजुरको दर्शन पनि हुनेछ, त्यो मात्रै गर्न पनि आउने हुनुहुन्छ, घुम्न मात्रै पनि आउने हुनुहुन्छ र त्यसपछि मन्दिर देखेर जाने गरी पनि आउने हुनुहुन्छ। र यो सबै गर्दा हाम्रो त्यो सङ्ख्या बढ्छ। र अहिले हामीले क्यालकुलेसन गरेको तपाईँको दर्शन गर्नमा चाहिँ 2 सेकेन्डमा 10 जना चाहिँ दर्शनार्थीले दर्शन गर्न सक्छन् भन्ने हाम्रो अनुमान हो।
दर्शक, महाशिवरात्रि पर्वको अग्रिम शुभकामना। र यस प्रसङ्गबाट अब हामी अरू प्रसङ्गमा जान्छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आएपछि एमसीसी परियोजनाको पत्ता साफ हालत बनेको छ। नेपालमा यसको अहिले खैला बैला छ। हाम्रा यताका एमसीसी मार्गीहरूको रुवावास नै छ। हत्या हालेर एमसीसी पारित गराउनेहरूको अनुहारमा अहिले मुजा परेको छ। गगन थापा समेतको स्थिति केही बेरमा दर्शाउला। अनि विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने आखिरी प्रयासमा ओली सरकार, यसबारे पनि चर्चा बाँकी नै छ। विश्रामपछि आउनेछु। पुनः स्वागत छ। विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने आखिरी प्रयासमा ओली सरकार अहिले क्रियाशील छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुलमानको हित चित्त नमिल्दा विद्युत प्राधिकरणमा चर्कै दाउपेच चल्दै आएको छ। काङ्ग्रेसका ऊर्जा मन्त्री दीपक खड्का कुलमान हटाउने ओली मिसनका कमान्डर खटिएको आम जानकारीमै छ। थप यसबारेको विस्तार सहकर्मी सुजन चालिसेबाट।
उज्यालो नेपाल बनाएर कुलमान घिसिङले के गल्ती गरे? घाटामा रहेको विद्युत प्राधिकरणलाई फाइदामा पुर्याएर के गल्ती गरे? भारत र बङ्गलादेशमा विद्युत बेच्ने निर्णय गराएर कुन कसुर गरे र उनलाई प्राधिकरणबाट निकाला गर्नु पर्यो भन्दै सोमबारको संसदमा माओवादी सांसद देवेन्द्र पौडेल सरकारप्रति चर्को स्वरमा प्रस्तुत भएका छन्।
कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले? सम्माननीय सभामुख महोदय, बरु सम्मान गरेर यस।
राम्रो काम गर्ने मान्छेलाई त जम्मा उनको फेरि समय पनि 5 महिना छ। 5 महिना भएको समयलाई कमसेकम तपाईँ आउन्जेलसम्म राम्रै गर्नु भनेर खादा लाएर पठाइदिएर स्वागत गरे भएदेखि त अरू चाहिँ ब्युरोक्रेसीको काम गर्नेहरूलाई एउटा प्रोत्साहन हुन्थ्यो नि। राम्रो काम गर्नेले राज्यको तर्फबाट कमसेकम खादाको सम्मान त पाउँदो रहेछ भन्ने त हुन्थ्यो नि, होइन? त्यो चाहिँ नभएर अपमान गरेर 5 महिना बाँकी छ, अब हटाउने भनेर टिप्पणी उठाउनुहुन्छ।
माओवादी कोटरीबाट विशेष नियुक्ति पाएका कुलमान बर्खास्तीमा पर्ने पक्कापक्की भएसँगै माओवादी पंक्ति सरकारका विरुद्धमा पुनः एकपटक मुखर बनेको छ। कुलमानलाई हटाउने भन्दै सरकारी पक्षले पटक पटक खबर फैलाएर काम गर्न नदिएको भन्दै माओवादीले यो विषयलाई चर्को मुद्दा बनाएको छ। ओली सरकारको 7 महिने कार्यकालको मुख्य निशानामा परेका विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई हटाएरै छाड्ने अडानमा सरकार खडा छ। ऊर्जा मन्त्री दीपक खड्काले उनको कुर्सी खोज्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरिसकेको खबर यति बेला छ्यापछ्याप्ती छन्। कुलमान बर्खास्तीको लम्बेतान प्रयासहरू आखिरी चरणमा आइपुगेको पाइएको छ। कुलमानले आगामी शनिबारबाट सुरु हुने ऊर्जा सम्बन्धी एक कार्यक्रममा सहभागी हुन भारत जाने तयारी गरेका थिए, तर आफू बर्खास्तीमा पर्न सक्ने हल्ला बाहिरिएपछि कुलमानले आफ्नो भ्रमण स्थगित गरेका छन्। सरकार र प्राधिकरण निर्देशक कुलमान बीचको लम्बेतान टसल अन्त्यका लागि मन्त्री परिषदमा प्रस्ताव पुग्नु र कुलमानका तर्फबाट भारत भ्रमणको तय तालिका एकाएक स्थगित हुनु संयोग मात्र हुन नसक्ने बुझाइ आम तहमा परेको छ। मन्त्री दीपक खड्काको कुलमान लक्षित पछिल्ला अभिव्यक्ति र प्राधिकरणमाथि हस्तक्षेपका गतिविधिले कुलमानको कार्यकाल अन्त्यको छनक लामो समयदेखि दिँदै आएको थियो।
अनि उहाँ चाहिँ उत्पात देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई तिर्नुहुन्न, 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नु भएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नु भएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुहुन्छ हामी सिफारिस दिउँला, पुरस्कार दिउँला।
प्राधिकरणमा दोस्रो कार्यकाल अपुरो छाड्नुपर्ने मानसिकता कुलमानले बनाइसकेका छन्। त्यसका लागि उनले तयारी समेत गरिसकेको बताइन्छ। कुलमान घिसिङको बर्खास्तीले सरकारको आलोचना हुन सक्ने देखेपछि ओली सरकारले यो विषयमा निर्ममता देखाउन नसकेको आम विश्लेषण रहिआएको छ। सरकार गठन लगत्तै उनलाई हटाउने कसरत थाले पनि हालसम्म सरकारले ठोस कदम चाल्न सकेको छैन। माओवादी, रासोपा लगायतका दलहरूले कुलमानप्रति सरकारले देखाएको व्यवहारलाई आलोचनाको न्यु बनाइरहेका छन्। यता आम सहानुभूतिको आशामा कुलमान आफै पनि कार्यकाल पूरा गरेर बिदा हुनुभन्दा न्यु खोजेरै बाहिरिने मोडमा रहेको सरकारी पक्षको बुझाइ छ। 7 महिनादेखि राजनीतिक मसाला बनेको कुलमान घिसिङ र ओली सरकार बीचको टसल कसरी अन्त्य हुन्छ आम चासोको विषय बनेको छ।
2078 फागुनमा नेपालको संसदबाट अमेरिकी एमसीसी परियोजना पारित हुँदा जति रोइलो चल्यो, हल्लाखल्ला चल्यो, हाल यो एमसीसी कार्यक्रम स्थगित भएसँगै ठिक उसै प्रकार राजनीतिक वृत्तमा हल्लाखल्ला चर्किएको छ, रुवाबासको स्थिति छ। उति बेला एमसीसीमा भाँजो हाल्न खोज्नेहरू अहिले आएर गदगद देखिन्छन्, उति बेला अलि असफल भए जस्तो जसले महसुस गरेका थिए। अनि अर्कोतिर हत्ते हालेर एमसीसी पारित गराउनेहरूको अनुहार अहिले बडा मुजा परेको छ, मन अमिलो छ। संसदबाट व्याख्यात्मक टिप्पणी सहित एमसीसी परियोजना पास गराउन चर्कै मेहनत गरेको नेपाली काङ्ग्रेस पंक्ति अमेरिकी ताजा निर्णयले बडो चिन्तामा देखिन्छ।
मनैबाट यसको विरोध गर्ने राष्ट्रिय जनमोर्चा, नेमकिपा, विप्लव माओवादी आदि आदिहरू प्रसन्न कित्तातर्फ देखिन्छन्। ताक हेरेर चीन अमेरिकालाई ब्यालेन्स मिलाई मिलाइकन एमाले, माओवादी, नेकपा यस जो सन्तुलन मिलाइरहेका थिए उनीहरूलाई पनि मुस्किलको हाल बनेको छ। हिस्सेदारीको पनि मामला होला। सिजन र स्वार्थ अनुसारको छिमेक सेवा गर्नुपर्ने बाध्यताधारी दलहरूलाई विदेशी सहयोगको समर्थन र विरोधको भारी नेपालमा निकै गरुङ्गो बन्ने गरेको छ। विदेशका मामलाले दलाल सलाल हेनतेन। हिजो एमसिसीमा दोहोरो तेह्रो चरित्र प्रकट गरेका कम्युनिस्ट पार्टीहरूको हाल अहिले यस्तै यस्तै अलि धुलमुल प्रकारको बनिरहेको छ। एमसिसी पारित गर्नमा संसदमा टेबल ठोकेर साथ दिएको नेकपा यसको कुरा अहिले कस्तो छ समग्रमा अरू गगन थापाहरू समेतको पनि जाउँला। छोटकरियामा यहाँ नेकपा यस जो माधव नेपालको दलको प्रतिनिधित्व गर्ने घनश्याम भूषाललाई सुनौ।
यो कुरा दुनियाँलाई जानकारी होस् कि नेकपा एकीकृत समाजवादीका लागि एमसिसी ठिक कहिल्यै रहेन। हामीले गर्न खोजेको के मात्रै थियो भन्दाखेरि चाहिँ एमसिसी कसरी मात्रै ठिक हुन्छ भन्ने प्रस्ताव हामीले उठाएका हौँ। यद्यपि त्यसमा केही कमजोरी रहेका हुन सक्छन्, व्याख्यात्मक टिप्पणीमा पनि केही कमजोरी रहेका हुन सक्छन्, त्यसलाई हामीले स्वीकार गर्छौँ। त्यसको अर्थ हो एमसिसीमा समस्या छन्।
दर्शकवृन्द, एमसिसी पारित गराउन तात्कालीन सत्तारूढ गठबन्धनको करिब करिब तुरुप जस्तो क्या भन्छ नि, तुरुप बनेका थिए काङ्ग्रेस महामन्त्री गगन थापा। गगन थापा यति बेला बडो उकुस मुकुसमा देखिएका छन्। उनका प्रति अलि बढी खिसीटिउरी र आक्रमण हमलाहरू केन्द्रित भइरहेका छन्। उनको दल नेपाली काङ्ग्रेसको हाल पनि केही उस्तै छ। एमसिसी पक्षधर दल भनेर अहिले काङ्ग्रेसलाई पनि निशाना साधिएको छ। एमसिसी कार्यक्रम सम्पन्न भए राष्ट्रहितमा ठुलै उपलब्धि ठहरिने काङ्ग्रेस कित्ताको अतिरिक्त जिकिर रहने गरेको थियो। मानौ एमसिसी सफलताको ठेकेदारी केही दल र केही नामुद नेताहरूले प्राप्त गरेका थिए। हाल अमेरिकी पक्षबाट कार्यक्रम स्थगनको, एमसिसी कार्यक्रमको अथवा परियोजनाको स्थगनको खबर सुनेपछि खास गरी काङ्ग्रेसमा अलि बढी सन्नाटा छाएको छ। नेताहरूले सार्वजनिक बिलाउन सुरु गरेका छन्, कति बोल्न नसक्ने स्थितिमा छन्। पहिले एमसिसीको पक्ष पोषणमा उति बेला काङ्ग्रेस महामन्त्री गगन थापा संसदमै उभिएर कसरी एमसिसीका पक्षमा आफ्नो दरिलो र प्रभावकारी त्यो बेलाको प्रस्तुति राखेका थिए गगन थापाले। पहिला त्यो एक झलको पुरानो याद स्मरण गरौँ।
यसलाई राष्ट्रघाती भनिएको छ। म राष्ट्रघाती भनिएको छ। स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो?
गगन थापालाई अलि मुस्किल छ, कहिलेकाहीँ भाषणबाजी चर्को पर्ने गरेको छ र अहिले गगन थापा त्यसको फेरि शिकार बनेको छ। एमसिसी पारित गराउन गठबन्धन, सडक र संसदबाट घाँटी सुक्ने गरी चर्किएका काङ्ग्रेस महामन्त्री गगन थापाले अमेरिकी अखबार the New York टाइम्समा जनाएको प्रतिक्रिया पनि अहिले चर्चामा छ। महामन्त्री गगन थापा र अर्का काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले अमेरिकी सरकारसँग न्युयोर्क टाइम्समा प्रकट गरेको गुनासो यहाँ चर्चायोग्य छ। बडो मेहनतका साथ भूराजनीतिक जटिलताहरूलाई पन्छाएर सदनबाट पास गराइएको परियोजना स्थगन हुँदा दुःख लागेको गगनको प्रतिक्रिया छ ताजा। उता सांसद बजगाईले चिनिया पक्षलाई जोडेर भूराजनीतिक जटिलतामा अर्को उद्दण्डता प्रकट गरेका भनी प्रतिक्रिया व्यक्त गरेका छन्। एमसिसी स्थगन हुँदा चीन खुसी हुने र अमेरिका सम्बन्धबारे नेपाली पक्षलाई नकारात्मक ब्रिफिङ गर्ने सांसद बजगाईले नेपाली होइन अमेरिकी अखबारमा आफ्नो विवरण अथवा प्रतिक्रिया दिएका छन्। एमसीसी स्थगन पश्चात काङ्ग्रेसी नेताहरूको रोइलो देखेर आम मानसपटलमा कस्तो प्रभाव पर्ला, यो गम्भीर प्रश्न छ र खिसीटिउरी गर्नेहरूका लागि थप मसला बनिरहेको छ। वर्षौंदेखि मगन्ते मुलुकको ट्याग लाग्दै आएको नेपालको खातामा अर्को एक थान मगन्ते स्वभाव नेताहरूले प्रस्तुत गरिरहेका छन्। एमसीसी फेल भइसकेपछिको रुवावासीले त्यो मगन्ते भित्री चरित्रलाई थप उदाङ्ग पारिदिएको छ। एमसीसीको पक्ष र विपक्षमा उति बेला चर्कै माथापक्षी देखियो। राजनीतिक दलहरूको अनेक रङ बदली नजर आयो। शीर्ष मानिने नेताहरूका बोली व्यवहार महिनै पछि फेरियो। खोक्रो राष्ट्रवाद ढल्काउने र अमेरिकी दानामा समृद्धिको दिवास्वप्न देख्ने देखाउनेहरूको चर्को कित्ताकाट देखियो।
संयुक्त राज्य अमेरिकाले मान्छ कि मान्दैन? मान्छ, मान्नुपर्छ, नमानेदेखि सन्धि अगाडि बढ्दैन। किन? हामीले यहाँबाट पारित गरिसके पछाडि हाम्रो सन्धि सँगसँगै हाम्रो संसदले पारित गरेको व्याख्यात्मक घोषणा, सकाय सम्मानित सभामुख महोदय, व्याख्यात्मक घोषणा पनि सँगसँगै जान्छ। हामीले व्याख्यात्मक घोषणामा जे मन लाग्यो त्यही कुरा लेख्यौँ भने संयुक्त राज्य अमेरिकाको एमसीसीले त्यसलाई स्वीकार गर्छ, गर्दैन। यसको अर्थ के हो? यसको अर्थ व्याख्यात्मक घोषणामा लेखेको कुरा अर्को पक्षले पनि मानेपछि मात्रै, हाम्रो व्याख्यालाई चित्त बुझाएपछि मात्रै, हाम्रो व्याख्या पनि ठिक छ भन्ने कुरा उसलाई लागे पछाडि नै सन्धि अगाडि जाने हो।
दर्शकवृन्द, 12 बुँदे व्याख्यात्मक टिप्पणी नामको खोस्टोले लाज ढाकेर दलहरूले एमसीसीलाई सदनबाट पारित गराए। व्याख्यात्मक टिप्पणी अमेरिकाले स्वीकार नगरे यो परियोजना कार्यान्वयनमै जाँदैन भन्दै अमेरिकालाई घुर्की लगाएको पनि हामीलाई याद छँदैछ। अमेरिकाले त्यसलाई स्वीकार गर्ने यताको व्याख्यात्मक टिप्पणीलाई, घोषणालाई दृष्टिमा लिने, मान्यता दिने कुरा त्यो बेला बहसमा आयो, या दिने या नदिने, र अहिले आएर एमसीसी परियोजना नै खारेजको स्थिति। अनि व्याख्यात्मक टिप्पणीको फुइँ लगाउनेहरू त अहिले एमसीसी परियोजना स्थगित हुँदा खुसी पो हुनुपर्ने हो, यो रोइलो के का लागि बुझिन सक्नुको स्थिति छ। एमसीसीका नाममा नेपालको झन्डै एक दशक खेर गएको छ। थप युएसएड जस्ता परियोजना पनि नेपालबाट ब्याक हुँदा नेपालमा चलेको अहिलेको विदेशी दात्री धनमा रमाइरहेकाहरूलाई अलि सकस परिरहेको छ। नेतृत्वले राष्ट्रमाथि थोपरेको मगन्ते विकास शैलीका कारण वर्षौंसम्म नेपाल मगन्ते राष्ट्रको सूचीमा यथावत रहने त पक्कापक्की नै छ। त्यही स्थिति देखियो। एमसीसीले थप के के असन्तुलनहरू यहाँ पैदा गर्ने हो त्यो विचारणीय छ। बुद्धिमान र हुती भएका यदि हाम्रो नेतृत्व हुन्थे भने एमसीसी स्थगनमा रोइलो गर्न छाडेर आफ्नै क्षमता विकासमा पो ध्यान दिन्थ्यो होलान्। असक्षम नेताहरूले यस नेताहरूको यस्तै चालाले गर्दा भावी पुस्ताले पनि मागेरै गुजारा चलाउनु पर्ने हालत पो बन्ने हो कि, यो मामला विचारणीय छ। हस् त, आजका लागि तय समय सकियो, म बिदा हुन्छु। नमस्कार।